अब बाँकी सबै हाम्रा विशिष्ट अतिथिज्यूहरू नै हुनुहुन्छ। आजको कार्यक्रममा डिजिटली सरले क्लिक गरेर यता आमा, दिदी, आमा हुनुहुन्छ, संयुक्त रूपमा उद्घाटन गर्नुहुनेछ।
भन्नुपर्ने केही छैन। नरेन्द्र महर्जन सर चलचित्र एक्जिबिसनमा धेरै लामो समयदेखि काम गरिराख्नु भएको हो। मेरो मित्र पनि हुनुहुन्छ, हामीले अन्य प्लेटफर्ममा पनि धेरै काम गरेका छौँ र यहाँको पहिलो हलमा दर्शकहरूको जुन प्रकारको क्रेज रह्यो त्यस पछाडि यहाँको लोकल मानिसहरूको पनि सिनेमा हेर्ने बानीलाई अझ परिष्कृत र उच्च स्तरको बनाउनका लागि यो हलले नयाँ भूमिका खेल्छ र कुनै पनि चलचित्रले मनोरञ्जन दिन्छ। जहिले पनि मैले भन्छु, गाँस बास कपास, शिक्षा, शान्ति र स्वास्थ्य पछाडि मनोरञ्जन आउँछ र मनोरञ्जन गर्नु पनि पाउनु पनि हाम्रो अधिकार हो, ह्युमन राइटमा पर्छ। त्यही ह्युमन राइट अन्तर्गतको मनोरञ्जनको विधामा हामी काम गर्छौँ र तपाईँहरूलाई मनोरञ्जन दिनका लागि चलचित्र सङ्घका अध्यक्ष नरेन्द्र महर्जनजी र उहाँका मित्रहरू द्वय दुईजना उहाँहरू सबै मिलेर यो चाहिँ गर्नुभएको छ। मेरो शुभकामना छ। देशमा विभिन्न राजनीतिक द्वन्द्वहरूको बिचमा देशभरि भएका 450वटा यस्ता स्क्रिनहरू घटेर 150वटामा पुग्यो र पछिल्लो केही समयमा फेरि अलिकति त्यो बढोत्तरी भएर 166मा पुग्यो र यो 167औँको रूपमा आएको छ। त्यसकारण यो हाम्रो अगाडि बढिरहेको कुरा हो। चलचित्र निर्माताहरूको लागि पनि नयाँ बास्केट आएको छ। त्यो जति धेरै बास्केट भयो उति हुन्छ। यसै हिसाबमा चलचित्र विकास बोर्डले पछिल्लो समय नयाँ खुल्ने त नयाँ खुल्ने छँदैछ, पुराना पहिला बन्द भएका हलहरूलाई खोल्नका लागि अरू प्रेरित गर्ने गरी केही नयाँ चिजहरू पनि हामीले चाहिँ स्किमहरू लिएर आएका छौँ, जो भोलिको दिनमा चाहे त्यो आबु खैरेनी होस् अथवा अस्ति भर्खरै हामीले नुवाकोटमा एउटा उद्घाटन गऱ्यौँ, अब इलाममा उद्घाटन हुँदैछ। त्यसै गरी यो जब थुप्रै चिज बढ्दै जान्छ, बास्केट बढ्ने बित्तिकै अर्थतन्त्र चलायमान हुन्छ। अर्थतन्त्र चलायमान हुँदाहुँदै निर्मातासँग पनि सेफ जोन हुन्छ। त्यो सेफ जोन हुँदाखेरि निर्माताहरूले बढी चलचित्र बन्छ, बढी चलचित्र बन्दाखेरि यहाँहरूले पनि मनोरञ्जन गर्न पाउने अधिकार चाहिँ दर्शकहरूको पनि बढेर जान्छ। र हामीलाई थाहा छ, चलचित्र उद्योग हेर्दाखेरि पहिला नाच्ने गाउने भनिन्थ्यो, हाम्रो लाग्दाखेरि त यो फिल्डमा किन लागेको भनेर भन्ने अवस्था पनि थियो। तर त्यो अवस्था आज परिवर्तन भएर संसारको सबैभन्दा इफेक्टिभ मिडियमको रूपमा आएको छ। त्यसो भएको हुनाले यो मिडियममा आउँदा र आर्थिक रूपमा मान्छेलाई परिचालित गर्नका लागि भन्नु न, यहाँ सिनेमा हेर्नका लागि एउटा पठाउमा आइएला, आफ्नो भेहिकल नभए पनि, भेहिकल छ भने पेट्रोल हालेर आइन्छ, इलेक्ट्रिसिटी चार्ज गरेर आइन्छ, आएपछि दुईवटा खाजा खाइन्छ, बाहिर 20 दिन पछाडि काट्नुपर्ने कपाल पनि आज काटेर जाउँ त आइहाल्यो भनेर फेरि 20 दिन अगाडि नै त्यो पैसाहरू जब परिचालित हुन्छ, त्यसपछि अन्य धेरै मान्छे छेउमा चाहिँ पुच्का खाइएला अथवा चटपटे खाइएला, कपाल काटिएला अथवा एउटा चप्पल किन्नुपर्ने थियो, अब तिहार अगाडि किन्छु भने थियो, आइहाल्यो किनौँ भन्दाखेरि त्यो चप्पल किनाइबाट तपाईँले दिएको 400 रुपियाँको किनाइले त्यो पसलदेखि त्यो पसलमा ल्याउने त्यो चप्पल ल्याउने मान्छेहरू, अनि चप्पल होलसेलबाट लिएर आउने मान्छे, होलसेलमा फेरि डिस्ट्रिब्युटर, मेन डिस्ट्रिब्युटर ल्याउने मान्छे, डिस्ट्रिब्युटरमा कम्पनीबाट ल्याउने मान्छेले समेत काम पाइरहेको हुन्छ। सो it's एकदमै ठुलो चेन इफेक्ट हुन्छ। कारण सिनेमालाई सानो हामीले सम्झिनु हुँदैन र पक्कै पनि त्यही सानो नसम्झिएको सिनेमा हलहरूको सङ्ख्या हामी बढाउने लागिरहेका छौँ। र मैले अध्यक्षज्यू लगायत सम्पूर्ण चलचित्र घरका, यहाँ लगायत अन्य चलचित्र घरका साथीहरू हुनुहुन्छ, प्रदीप उदय सरहरू हुनुहुन्छ, मेरो भनाइ चाहिँ अब हामी अब बन्ने नयाँ चलचित्र भवनहरूका लागि जुन ठाउँमा चलचित्र भवन नै छैन त्यो ठाउँका लागि विशेष स्किम र चलचित्र भवन भएकै ठाउँका लागि पनि बेग्लै प्रकारको स्किम, खास गरिकन ट्याक्समा र भन्सारमा लिएर आएर हामी चाहिँ हलको सङ्ख्या बढाउनका लागि प्रयासरत छौँ र त्यो प्रयासमा सम्पूर्ण सङ्घ संस्थाहरू लगायत नेपाल सरकारले पनि सहयोग गर्नेछ भन्ने अभिप्राय राखेको छु। र घटीमा 2 वर्षको कार्यकालमा 42वटा स्क्रिन थप्ने टार्गेट लिएर हामीले काम गरेको आधारमा एउटा स्क्रिन थपिएको छ, अब 41वटा बाँकी रह्यो। नुवाकोटको एउटा घटाएँ, त्यो भएपछि 40 बाँकी रह्यो, इलामको दुईवटा बन्दैछ, 38 बाँकी रहेको छ। एक वर्षमा त्यति पनि पुरा होला भन्ने लागेको छ। जब नेपाल गभर्मेन्टले नयाँ स्किम ल्याउनेछ त्यसका लागि मन्त्रीज्यूसँग कुरा भइसकेको छ र प्रधानमन्त्रीज्यूसँग पनि हामीले त्यो कुरा राखिसकेका छौँ, जो चाहिँ हाम्रो लेभलबाट नहुने तर क्याबिनेटबाटै हुनपर्ने थुप्रै डिसिजन भएका हुनाले र भनौँ न भोलि जस्तो काठमाडौँको कुनै पुरानो हललाई नयाँ बनाउनु पर्यो, सिट लिएर आउनु पर्यो, त्यसको भन्सारदेखि लिएर धेरै कुराहरू छन् जसका लागि सङ्गठनको हिसाबले उहाँहरूले पनि खटिराख्नु भएको छ र हामी नेतृत्व गरिराखेको हुनाले त्यो इम्प्लिमेन्ट गर्नको लागि हामी पनि खटिरहेका छौँ र यसलाई पुरा गर्नेछौँ। जोस् अब धेरै लामो के बोल्ने होइन, जहिले पनि भन्छु म यो आजकल रेडियो टिभीमा अघि उहाँले पनि भन्दै हुनुहुन्थ्यो, मेरो परिवार पनि सबै चिन्नुहुँदो रहेछ उहाँहरूले। अनि रेडियो टिभीमा धेरै बोल्ने मान्छे, मेरो त कामै जीवन नै त्यसमा बितेको हो, अनि यसो माइक पायो भने अलिक बढी बोल्ने बानी छ। तर अरू उद्घोषक नभएको हुनाले नरेशजीले यति छोटो बोलिदिनु भयो कि कार्यक्रममा खासै अप्ठ्यारो नहोला भन्ने मलाई लाग्छ। जे होस्, चलचित्र क्षेत्रमा एउटा नयाँ यो घर आएको छ र यो सम्पूर्ण निर्माताहरूको लागि यो त वान टाइम इन्भेस्टमेन्ट हो, तर यसले इम्प्याक्ट ठुलो चेनमा दिएको हुन्छ। त्यो इम्प्याक्ट दिने काममा लाग्नुभएका सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिँदै आज यहाँ उपस्थित चलचित्रकर्मीहरूलाई पनि बधाई छ, शुभकामना छ। विभिन्न सङ्घ संस्थाका साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई मैले फ्रेगमेन्टेड रूपमा देखेकोले को को हुनुहुन्छ मलाई थाहा भएन। जनकदीपजी हुनुहुन्छ, पछाडि नारायणजी पनि देखेँ, मोहन दाई हुनुहुन्छ, विभिन्न सङ्गठनमा नेतृत्व गर्नुहुन्छ, उहाँ गोपाल गान्धी कायस्थजी हुनुहुन्छ। अनि सबैलाई तपाईँहरूको सधैँ सहयोग। पुष्कर लामाजी कहाँ हुनुहुन्छ? उहाँ यहाँ छेकिनु भयो नि है, उहाँ पनि हुनुहुन्छ र अरू पनि सम्पूर्ण साथीहरू र अहिले पनि दर्शकहरूलाई पनि म भन्छु कि नयाँ चिज आउँदाखेरि र उन्नत चिजहरू आउँदाखेरि हामी खुसी हुनुपर्छ र यो खुसीको समय भएको छ। धन्यवाद, नमस्कार।
नमस्कार अनि बधाई छ यहाँलाई।
नमस्कार।
यो क्षेत्रभित्र एउटा अर्को एउटा हल थप्नु भएको छ, कस्तो लागिरहेको छ? यो हल कसरी सुरुवात गर्नुभएको थियो, आज यो हल कसरी सम्पन्न भयो, यो बारे अलिकति प्रश्न पार्दिनु।
हामीले लगभग लगभग आजभन्दा 4 वर्ष अगाडि हाम्रो कृष्ण सिने भिजनलाई रिनोभेसन गरेर हल थालनी गरेको तेस्रो वर्ष नागेर चौथो वर्षमा हामी छौँ र चौथो वर्षमा हामीले एउटा अर्को स्क्रिन पनि दर्शकहरूको माग डिमान्ड अनुसार चाहिँ अर्को स्क्रिन आजदेखि शुभारम्भ गऱ्यौँ। एकदमै खुसी, एकदमै अब सुखद क्षण।
यो हलमा कति सिट क्षमताको, अहिले बनेको हलको क्यापेसिटी कति छ?
यो हलको क्षमता 285, उता 101।
अहिले नयाँ खुलेको आज उद्घाटन आज 100 हो।
हजुर, 101। हजुर हजुर हजुर।
अनि टिकट दर के कसरी राख्नु भएको छ?
टिकट दर कम छ, त्यस्तो खासै छैन, 350 रुपियाँ।
जहाँ बसे पनि 350 रुपियाँ होइन त?
हजुर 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 हजुर।
अनि अब यो लागत कति लाग्यो होला यति बनाउँदाखेरि, अनुमानित खर्च कति?
लागत लगभग लगभग 3 क्रस भयो कि फाइनल हिसाब आएको छैन, अब आएपछि।
हजुर। अनि यसरी हल खोलिरहँदाखेरि नेपाल सरकारबाट सहुलियत प्राप्त हुँदो रहेछ कि रहेनछ? कसरी यो प्रावधान के रहेछ, कसरी गर्नुभयो, कसरी मिलाउनु भयो?
यो यस्तो छ, नेपाल सरकारबाट अहिले चाहिँ हामीलाई चाहिँ यसरी नयाँ हल बनाउँदाखेरि यहाँ आउने प्रोजेक्टर होइन, यहाँ आउने पर्दा, यहाँ आउने सिट, एसीहरूमा चाहिँ नेपाल सरकारबाट हामीले छुट पाएका छौँ।
छुट पाउनु भएको छ। अनि यो क्षेत्रमा कति छन् जनसङ्ख्या, दर्शकहरूको कस्तो डिमान्डको कारणले गर्दाखेरि तपाईँले थप्नुभयो?
यो दर्शकहरूको डिमान्ड कारणले नै अर्को स्क्रिन बनिएको हो।
कुन चलचित्रलाई बढी प्राथमिकता दिने नेपाली देख्नुहोस्, एउटा नेपाली नै भनेर जसरी विश्वज्योतिमा पहिला चलिरहन्थ्यो त्यस्तै किसिमको वातावरण बनाउन खोज्नुभयो।
नेपाली सिनेमा धेरै चल्छ। हजुर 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 हजुर। यहाँ चाहिँ नेपाली पनि चल्छ, त्यस्तै आएर हाम्रो नेवारी नेपाल भाषाको फिल्म पनि चल्छ, त्यस्तै गरिकन हिन्दी पनि चल्छ, इङ्ग्लिस पनि चल्छ।
साउन्ड सिस्टमहरूको बारेमा कस्तो छ क्वालिटी, के भन्नु?
अब हाम्रो चाहिँ यो 12K 2K projector भन्छ यसलाई। साउन्ड सिस्टम चाहिँ एउटामा JBL 7.1 छ भने यता चाहिँ पल्सको 7.1।
नमस्कार, जोजोलपा।
यहाँको शुभ नाम?
मेरो नाम रिडेन महर्जन हो।
अहिले कीर्तिपुर सिनेप्लेक्स भनेर अहिले अवधि 2 भनेर नयाँ खुलेको रहेछ, कस्तो लाग्यो यो हलभित्र प्रवेश गर्नुभयो?
हजुर, एकदम राम्रो लाग्यो होइन। हरेक दर्शक महानुभावहरूले चाहिँ यहाँ आएर होइन अवलोकन मात्र गर्ने होइन कि नेपाली चलचित्रहरूलाई माया गरेर हेर्नुपर्छ। किनभने चाहिँ अब हामीहरू विदेशी विदेशी भनेर विदेशी संस्कृति, त्यो विदेशी चलचित्र प्रभावले गर्दा हाम्रो संस्कृति संस्कारहरू नै हराइरहेको छ कि। त्यो हिसाबले चाहिँ हामीले हाम्रो नेपाली चलचित्रलाई माया गऱ्यो भने कम्तीमा पनि हाम्रो चलचित्र क्षेत्र पनि होइन कुनै दिन चाहिँ ओस्कार एवार्ड जित्नेछ जस्तो लाग्छ।
पहिला यहाँ सिनेमा घर थियो, सिनेमा हल थियो, तपाईँले योभन्दा पहिला पनि हेर्नु भएको थियो, यो अहिले बनेको हल नबन्दै?
हजुर थियो, हजुर। यो एकदमै हामी सानो छँदाखेरि होइन 4-5 कक्षा पढ्दाखेरि यो हाम्रो एउटा थियो नि हाम्रो गणेशमान चलचित्र सुरुमा हेर्न आएको थियो कि वीर गणेशमान,
हजुर।
त्यो बेला चाहिँ एकदमै राम्रो लाग्यो क्या।
त्यतिखेर कति मान्छे अटाउँथे, साउन्ड सिस्टम कस्तो थियो, अहिले कस्तो लाग्यो? अहिलेको साउन्ड सिस्टम सिनेमा हलमा जुन किसिमको वातावरण रहेछ अहिले कस्तो लाग्यो?
त्यतिखेर चाहिँ अलिक प्राइभेट रूपमा अलि कमजोर रहेको पाएँ क्या, अलि बस्ने ठाउँहरू पनि अलि सुविधा थिएन। अहिले चाहिँ उच्च स्तरीयको छ होइन, सुविधा सम्पन्न छ, प्राइभेट हिसाबले पनि एकदम राम्रो छ होइन। दर्शकहरूले चाहिँ नि हाम्रो नेपाली चलचित्रलाई नै माया गर्नुपर्छ जस्तो लाग्छ मलाई।
पहिलेदेखि नै हो।
म